सङ्घे शक्ति कलियुगे भने जस्तो कलियुगमा शक्ति भनेको सङ्घ हो। राजा आउने बित्तिकै राजाले प्रधानमन्त्री बनाउँछ अनि प्रधानमन्त्री म हुने, राजाले गृहमन्त्री बनाउँछ। हामी जीवन खतरामा राखेर पनि राज संस्थाको पक्षमा रहि नै रह्यौँ। पात्र र प्रवृत्ति चाहिँ परिवर्तन हुनुपर्छ। मिसअन्डरस्ट्यान्डिङ भयो आफू हिँड्नुपर्छ। यो नानी पाउनु कहिले कहिले कोक्रो बुन्नु अहिले भन्छन् कि तपाईँ दौडिँदै नदौडिकन म फर्स्ट भन्नुभयो भने कसले मान्छ? होइन, आन्दोलन शिथिल भयो, अब हामी राजावादीको के हुन्छ होला र भने यिनीहरूले गरेनन्, म उनीहरूलाई गाली गर्ने, म चाहिँ के गर्ने त? विधिको शासन भनेको तपाईँ प्रधानमन्त्री भएको मान्छेलाई नलाग्ने हो। तपाईँ निर्दोष हुनुहुन्छ भने अदालत छँदैछ नि, तपाईँलाई त्यो अदालतसँग विश्वास छ कि छैन? माधव नेपालजीलाई जे मुद्दा लगाइएको छ त्यसले उहाँलाई 13 वर्षसम्म कैद हुन सक्छ। 50 लाखवाला अथवा यो भिजिट भिसा प्रकरण बाहिर आउँदा नआउँदा हतार हतार उसलाई किन सरुवा गर्नुभयो, तपाईँको संलग्नता थिएन भने?
हार्दिक स्वागत छ दाजु।
हजुर धन्यवाद।
पछिल्लो समयमा राजावादी बीचमा चाहिँ मतभेद देखिएको हो कि भन्ने विषय आएको छ। राजेन्द्र लिङ्गदेनलाई राजसंस्था पुनर्स्थापनाको एजेन्डा बोकेर 84को चुनावमा राप्रपाको सिट थप्ने अध्यक्षमा दोहोरिने चाहना हो कि, कमल थापालाई विगतमा राजालाई गाली गर्दा गुमेको आफ्नो साख र लोकप्रियता राजाकै स्तुति गाएर फिर्ता ल्याउने प्रयास हो कि, अब धवल शमशेरलाई निर्मल निवासको बोही चढेर राप्रपाको आगामी महाधिवेशनमा चाहिँ लिङ्गदेनलाई चाहिँ चकमा दिँदै आफू नेतृत्व हत्याउने दाउ हो कि, अब नवराज सुवेदीलाई आफ्नो नेतृत्वमा राजसंस्था फर्काएर इतिहासमा नाम लेखाउने र राजनीतिक जीवनको सुखद समापन गर्ने भन्ने दाउ हो कि भन्ने चर्चा जो छ, यहाँले कसरी हेर्नु भएको छ यो विषयलाई?
धन्यवाद। राजनीति सम्भावनाको खेल हो र कसैले पनि जुनसुकै पनि राजनीतिक कर्मी, क्रियाशील राजनीतिक व्यक्तित्वले आफू अनुकूलको वातावरण बनाउने प्रयास गर्नु र त्यस प्रकारका गतिविधिहरू गर्नु स्वाभाविक कुरा हो।
हजुर हजुर।
अहिले जसरी कमल थापा, धवल शमशेर, राजेन्द्र लिङ्गदेन, नवराज सुवेदी लगायतको, अझ त्यसमा केशर विष्टजीवाला पनि नाम जोड्दा पनि हुन्छ, त्यो भयो होला।
नवराज सुवेदी हो।
यो एउटै राजनीतिक ओथाराबाट हुर्किएका, जस्तो कुखुराले चल्ला हुर्काउँदा जस्तो, एउटै राजनीतिक मान्यताबाट, एउटै थलोबाट हुर्किएका व्यक्तित्वहरू आफू अनुकूल समय बनाउन जसले पनि प्रयास गर्छ। तर अहिले यी जे जति नामहरू आइराखेका छन्, मलाई लाग्छ, मलाई लागेको कुरा गल्ती भयो भने राम्रै होला, तर राज संस्था मान्ने शक्ति, राज संस्था मान्ने शक्ति पनि, पत्याउने शक्ति पनि, त्यसमा विश्वास गर्ने शक्ति पनि अब नयाँ र पुरानो भयो।
हजुर।
हिजो उहाँहरू जसरी गर्नुभएको थियो, चल्नु भएको थियो होला, अब अहिले त्यही उहाँहरूकै पुरातनपन्थी सोचमा अहिले नवीन युगमा नवीन धारणाले आएका र हिजो साँच्ची भन्ने हो भने 62-63को आन्दोलनको बेलामा जब गणतन्त्र कार्यान्वयन गऱ्यौँ भने आन्दोलन जे भयो होला, त्यतिखेर पैदा भएका अथवा त्योभन्दा 2-4 साल अगाडि पैदा भएका मान्छेहरूलाई त, बच्चाहरूलाई त राजा महाराजा भन्ने त थाहा थिएन।
हजुर। हो।
अनि राजा महाराजै भन्ने थाहा थिएन भने राजा महाराजाले नेता अथवा जे जे मन्त्री जे जे बनाउनु भएको थियो होला, तिनीहरूलाई त नेपाली जनताले त्यही रूपमा अब यो आउने पिँढीले ग्रहण गर्न त अप्ठ्यारो पर्ने होला। त्यस कारणले गर्दाखेरि उहाँहरूले आफ्नो आकाङ्क्षा राख्ने कुरा आफ्नो ठाउँमा छ, तर देशको परिस्थिति, प्रकृति र राजनीतिक वातावरण चाहिँ नेपालको निमित्त गणतन्त्र अफाप सिद्ध भयो भन्ने कुरामा नेपाली जनताले चाहिँ आफ्नो भौतिक उपस्थितिले होस्, आफ्नो कार्यक्रमको कारणले होस्, त्यो प्रमाणित गरेका छन्।
हजुर।
कसरी गरेका छन् भन्ने प्रश्न महेशजीले राख्नुभयो भने राज संस्था अन्त्य गऱ्यौँ, राजतन्त्र अन्त्य गऱ्यौँ भनेको त 18 वर्ष भयो नि।
हजुर हो। हो।
तर 18 वर्ष पुग्दा नपुग्दा चाहिँ अहिले राज संस्थावादी यत्रो हामी छलफल चर्चा गर्दैछौँ। 62-63मा त राजा भनेर हिँड्नुहुन्थ्यो कि हुँदैन थियो? त्यो आफ्नो पनि जीवन मरणको प्रश्न थियो।
हजुर।
र त्यतिखेरको अत्यन्त सङ्कटापन्न घडीमा कमल थापा नेतृत्व गरेको राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल अथवा त्यो पार्टीसँग सम्बद्ध भएका हामीहरू, मलाई लाग्छ हामी जीवन खतरामा राखेर पनि राज संस्थाको पक्षमा रहि नै रह्यौँ।
हजुर।
तर त्यतिखेर राज संस्थाभन्दा ढुङ्गा हान्ने मान्छेहरू अहिले त अब जवान भएको छन्, 40-42 वर्षका भए, अब छोराछोरीका आमा बुवा पनि भइसके होला।
हो।
तर यो 18 वर्ष बित्दा नबित्दा राजा ज्ञानेन्द्र चाहे धार्मिक भ्रमणको नाउँमा भनुन्, चाहे कुनै त्यो के अरे त्यो लाकुरी भन्ज्याङ के रिल्याक्स गर्नका लागि भनुन् अथवा जे गर्न भनुन्, देशभरि राजा हिँड्दाखेरि श्री पाँच महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई हाम्रो गाउँ जिल्ला आदि इत्यादि स्वागत सत्कार छ भनेर मान्छेले लेख्छन्।
हो।
अनि तिनै मान्छे हुन् नि हिजो गणतन्त्रवादीहरूलाई भोट पनि हाले, काङ्ग्रेस एमालेलाई भोट हाल्ने तिनै मान्छे हुन्।
हो।
अनि 62-63 को आन्दोलनमा संलग्न भएका मान्छे पनि तिनै हुन्।
हो।
तर 18 वर्ष पछाडि आएर अहिले यो राज संस्थाको माहौल नेपालमा जे देखिएको छ र त्यसलाई हाम्रो दक्षिणी छिमेकी देशबाट पनि त्यो आम सञ्चारमा जे जति रूपले त्यसको आम सञ्चारीकरण भनौँ भइराखेको छ, त्यसले गर्दाखेरि अब हिजोको राज संस्था पक्षधर नेतृत्वले आफ्नो निरन्तरता कायम राख्न खोज्नु स्वाभाविक हो।
हो।
र अब अहिले जो आइराखे तपाईहरूले नै राज संस्थाको निरन्तरता राख्नुहुन्थ्यो, सक्नुहुन्थ्यो भने गणतन्त्र त हुँदैन थियो नि भनेर जे एक थरी मान्छेहरू भन्छन् होला।
हजुर।
अब राज संस्था अन्तर्गत व्यक्तित्व र चरित्रको बारेमा हामी विभिन्न व्यक्तित्व र चरित्रहरू होलाौँ, तर राज संस्था नेपालको लागि अपरिहार्य राज्य व्यवस्था हो भन्ने कुरा चाहिँ आम नेपाली जनतामा पुगेको मैले महसुस गर्छु।
हजुर।
यसको मतलब अब संसारका 213 16 के के राष्ट्रहरू होलान् त ती मध्ये 46वटा राष्ट्रमा मात्रै राज संस्था होला, अरू देशमा त गणतन्त्रै छ। त्यसैले हामीले अथवा मैले संवैधानिक राज संस्थाको कुरा गरेर गणतन्त्रको विरोध गर्ने भन्ने जे अर्थ बुझ्छन् मान्छेहरू, नेपालको परिप्रेक्ष्यमा गणतन्त्र ठिक रहेन।
हजुर।
यो 18 वर्ष हामीले हेऱ्यौँ, संसारमा गणतन्त्र चलेकै छ।
हो।
यसकारणले गर्दाखेरि नेपालको परिप्रेक्ष्यमा चाहिँ अब यी भ्रष्टाचार लगायतका अनन्त देशको राष्ट्रियताका सवालका प्रश्नहरू जे जे छन् त्यसले गर्दाखेरि अब नेपाल र नेपाली जनताको हित, समुन्नति, शान्ति, समृद्धिको लागि राज संस्था नै आवश्यक रहेछ भन्ने जे बुझेका छन् त्यसलाई नेतृत्व गर्ने अहिले जे प्रयास भइरहेको छ नवराज सुवेदीजीको नेतृत्वमा, त्यसलाई पनि सकारात्मक रूपमा लिन्छु मैले।
हजुर।
तर सधैँ त्यही एउटा पात्र, सधैँ त्यही एउटा चरित्रबाट मात्रै काम कार्यवाही हुँदैन। नयाँ युगका नयाँ युवाहरूलाई र नयाँ विचारका राज संस्थावादी, वर्तमानको राज संस्थावादी, अब एक थरी मान्छे त भन्ने होला नि, हिजो जो मन्त्री सन्त्री भएका थिए, राजा आउने बित्तिकै राजाले प्रधानमन्त्री बनाउँछ अनि प्रधानमन्त्री म हुने, राजाले गृहमन्त्री बनाउँछ।
हो।
अबको राज संस्था भनेको त कार्यकारी अधिकार सहितको राज संस्था होइन।
हजुर।
अबको राज संस्था भनेको देशलाई राष्ट्रिय एकता, अखण्डता, स्वाधीनताको उसमा एकताको सूत्रमा बाँधिराख्ने राज संस्था, जो एउटा मुलुकको अभिभावकीय दायित्वमा रहोस् र जसले विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई कहिल्यै पनि निस्तेज नगरोस् र विचारलाई विधानले पराजित गर्न सकिँदैन।
हो।
यदि विचारलाई विधानले पराजित गर्ने हो भने त राणा शासनमा पनि विधान थियो, विधान पल्ट्यो त, किनभने जनताको विचार बदलियो। त्यसै गरेर 47को संविधान, 19को संविधान भनौँ, अब यो संविधान अन्तर्गत पनि अब नेपाली जनताको विचार चाहिँ यो संविधान अन्तर्गत रहेन।
हजुर।
किन रहेन? यत्रो ठुलो 17,000 नेपाली जनताको शहादतद्वारा संविधान ल्यायौँ त तपाईँहरूले भन्नुभयो, अब ल्याउनु भएको हो कि बनाउनु भएको हो त्यो आफ्नो ठाउँमा होला, तर यो संविधान बनेपछि कुनै पनि एउटा राजनीतिक दलले राज्य चलाउने बहुमत किन पाएन?
हजुर।
यो 18 वर्षमा 13वटा सरकार बदलिने र अहिले बजेट वक्तव्य सुन्यो भने मलाई त महेशजी एकदमै पीडा लाग्छ।
हो।
हालाकि म त्यो विषयको ज्ञाता होइन, आर्थिक कुरा म जान्दिनँ, तर अहिलेको राज्य व्यवस्था अन्तर्गत त एउटा कुनै व्यक्ति नेकपा एमालेबाट प्रत्यक्ष निर्वाचित भएर संसदमा आउँछ र त्यही क्षेत्रबाट अर्को कुनै नेपाली काङ्ग्रेसको मान्छे समानुपातिक भएर आउँछ भनेदेखि संसदमा त उत्तिकै हक हो, उत्तिकै बराबरी मन्त्री नै हुन पाउँछन्, के नै हुन पाउँछन्।
हजुर।
तर अहिले बजेट बाँड्दाखेरि व्यक्तिगत रूपमा एउटा मान्य निर्वाचित मान्यको इच्छा बमोजिम 21-21 करोड रुपियाँ बाँड्ने भनेपछि त्यो निर्वाचित भएर आउनेले त्यो पैसा आफ्नो मर्जीले खर्च गर्ने भन्दा अथवा औद्योगिक विकास सिकास जे जे होस् निर्माण विकासका गर्ने, अनि त्यही क्षेत्रबाट तपाईँ आउँदा चाहिँ त्यो आर्थिक हिसाब किताबले जे जे गर्ने तपाईँ आफ्नो भोट ब्याङ्क बढाउने, त्यही क्षेत्रबाट म समानुपातिक भएर आएको छु, म प्रतिनिधि सभाको हुँ, म पनि मन्त्री प्रधानमन्त्री हुन सक्छु, मन्त्री हुन सक्छु भने अनि मैले चाहिँ त्यो कुरा हेरिराख्नुपर्ने भन्यो भने यसले कालान्तरमा कुनै एउटा दलीय निरङ्कुशता त ल्याउँदैन एक।
हजुर।
र अर्को कुरा के भने नेपाली जनताले नेपाली जनताले आफ्नो राजकीय सत्ता र सम्प्रभु सत्ता प्रयोग गरेर तपाईलाई संसदमा पठाएका छन् भने तपाईले देश विदेश राष्ट्रिय अन्तर्राष्ट्रिय, अब अहिले टिपिएसकै केबाट फेरि अमेरिकाले हटाइदिँदैछ नेपालीहरूलाई, त्यो सबै कुरा गर्नका लागि राष्ट्रिय अन्तर्राष्ट्रिय इज्जत मान प्रतिष्ठा बढाउने ऐन कानुन बनाउने काम पो तपाईँको हो त।
हजुर।
निर्माण तथा यातायात मन्त्रालय अन्तर्गतको इन्जिनियरले गर्ने, ओभरसियरले गर्ने, जलस्रोत मन्त्रालय अन्तर्गतकोले कहाँ त्यो जलस्रोतकै कार्यक्रम गर्ने, अनि त्यसमा तपाईँ मान्य लाग्ने हो भनेदेखि यी मन्त्रालय किन छ? तपाईँ त्यो विषयको ज्ञाता हो? जुन विषय तपाईँ जान्नु नै हुन्न त्यसमा तपाईँलाई करोडौँ सम्पत्ति दिनुपर्ने र त्यो खर्बको सिलसिलामा छ नेपाली जनता चाहिँ अब फेरि अमेरिकाबाट अब यो टिपिएस कि केबाट अब फेरि निस्किनुपर्ने भनेपछि राज संस्था राष्ट्रिय एकता र अखण्डताको प्रतीकको लागि वाञ्छनीय छ।
हो।
र यो जुन राजनीतिलाई कमाई खाने भाँडो, किन कमाउने? राजनीति गर्नलाई। किन राजनीति गर्ने? फेरि कमाउनलाई। यो जे चरित्र भएको छ यसले वास्तवमा संसारमा रहेको बहुदलीय बहुलवादमा आधारित बहुदलीय व्यवस्थाकै अपमान त गरिराखेका छैन भन्ने पनि लाग्न थाल्यो मलाई चाहिँ।
हजुर, यहाँ जुन प्रश्न उठेको छ नि वरिष्ठ अधिवक्ताज्यू, राजसंस्था ल्याउनुपर्छ जनताहरूले पनि चाहेका होलान्, तर पात्रहरू चाहिँ जो नेतृत्व गर्ने पात्रहरू छन् ती सही भएनन् कि?
अब
अब राजेन्द्र लिङ्गदेनलाई राजावादीको बैठकभन्दा संसद प्यारो हुने, संसदमा उहाँ जानुपर्ने, अब गाली गरेका कमल थापा पनि फेरि राजा चाहिन्छ भनेर अगाडि आउने, नवराज सुवेदी पञ्चायतको राजनीति गरेर सुतिरहेका मान्छे 86 वर्षका मान्छेलाई उठाएर किन ल्याएको भनेर युवाहरू प्रश्न गर्दैछन्। यी पात्रहरूबाट चाहिँ नेपालमा राजसंस्था आउँदैन कि भनेर विश्लेषण गरेको पनि पाउँछ। जो राजावादी आफूलाई भन्छन्, वरिष्ठ अधिवक्ता भन्ने पनि हामी अन्तर्वार्ता उहाँसँग लिन्छौँ, उहाँले पनि के भन्नुभएको छ भने यी राजावादी भन्नेहरूबाट चाहिँ नेपालमा राजसंस्था आउँछ जस्तो मलाई लाग्दैन जो भन्दै हुनुहुन्छ। यो आरोप मात्रै हो कि यसमा केही सत्यता पनि छ आंशिक?
होइन, अब हामी नकारात्मक सोचमा नलागौँ। हिजो आम जनता अथवा आम पत्रकारहरूले नै हामीलाई सोध्नुहुन्थ्यो, यी राजावादीहरू 10वटा खेमामा लागेका छन्, केशरजी कता छ, कमलजी कता छ, राजेनजी कता छ, यो नवराज सुवेदी के के हुन्, ए तपाईँहरू 10 टुक्रा भएर के गर्नुहुन्छ भनेर जनताले पनि भन्थे, आम संचारले पनि भन्थे।
हो
कालान्तरमा उनीहरूले भन्दा भन्दा कुनै न कुनै रूपले एक ठाउँमा आए।
हो।
राजनीतिक आकाङ्क्षा महत्त्वाकाङ्क्षा त हुन्छ नि। इन्दिरा गान्धीको टाइममा रसासँगको अमेरिका रसा जे आदि इत्यादि जे जे दुविधा हुँदा आफ्नो छोरा सञ्जय गान्धीलाई त्यो एयर क्र्यास गराएर आफ्नै आमाले मारिन् भन्ने पनि त हल्ला भएको हो नि, संसारमा हल्ला चलेको हो नि। त्यसैले राजनीतिमा तपाईँलाई अगाडि आउनको लागि त म दिन्न नि, म पनि राजावादी, अनि मलाई पनि त अर्को साथीले होइन म चाहिँ आउनुपर्छ त, प्रतिस्पर्धा त गर्न पाइयो
तर आफ्नो दाउपेच भयो कि भन्ने कुरा जो।
होइन एकैछिन। त्यसैले तपाईँ आफू एकछिनलाई मान्नुहोस् न, प्रतिस्पर्धात्मक रूपबाट अगाडि बल्ल राजसंस्थावादी शक्तिहरू एकै ठाउँमा भएपछि त्यसको नेतृत्व मैले गर्न पाऊँ, म इच्छा राख्छु होला।
हजुर।
त्यसको नेतृत्व रामले गर्न उसले पाउनुपर्छ भन्छ होला, अथवा श्यामले, जे होस् अहिले एक ठाउँमा बसेका छन्। यसलाई सकारात्मक रूपमा मैले लिन्छु एक। र अब नेतृत्वमा यो त र म भन्ने कुरा चाहिँ अहिले जुन आन्दोलन एउटा अभियान प्रारम्भ भएको छ, त्यो अभियानले आन्दोलनले नेतृत्व निर्धारण गर्छ। जस्तै एउटा प्रतियोगिता, दौडको प्रतियोगिता भयो भने तपाईँ दौडिँदै नदौडिकन म फर्स्ट भन्नुभयो भने कसले मान्छ?
हो।
ठिक छ, तपाईँ पनि दौडमा सामेल हुन चाहनुहुन्छ, म पनि चाहन्छु भने हामी सबैजना दौड्यौँ। जनताले अथवा अहिलेका युवाले अथवा हिजो राजाले जान्दै नजानेका, चिन्दै नचिनेका, देख्दै नदेखेका, तर नेपाली नागरिक जो राज संस्थामा विश्वास गर्छन्। अहिले विदेशमा रहेका पनि, अस्ति बेल्जियममा रहेका नेपालीहरूको एउटा मिटिङ बैठकमा आम सञ्चारमा हेर्दै थिएँ, होइन अहिले नेपालमा नेतृत्व गरेका मानिसहरूले राज संस्थाको बारेमा प्रभावकारी कुरा गर्न सक्नु भएन भने हामी पनि गर्न तयार छौँ भनेर पनि उहाँहरूको बिचमा बहस भएको कुरा आम सञ्चारमा देखा हो मैले।
हजुर।
भन्नुको तात्पर्य के भने राज संस्थाको अपरिहार्यतामा चाहिँ विवाद भएन, त्यसलाई गन्तव्यमा पुर्याउनका लागि पात्र र चरित्रको बिचमा अब राजनीतिक कुरा हो, प्रतिस्पर्धा हुन्छ। तर त्यो प्रतिस्पर्धा हुँदाखेरि जसको स्वस्थ प्रतिस्पर्धा देखिएला त्यसलाई त नेपाली जनताले हिसाब राख्छन् नि। त्यसैले म चाहिँ पटक्कै निराशावादी छैन।
हजुर। तर यस्ता समाचार चाहिँ किन आएका छन्? राजावादीहरू बिचमा चाहिँ जमेन आन्दोलन यी 8 कारण भनेर समाचार प्रकाशित भएका छन्। आन्दोलनकारी शक्तिहरूबीच भावनात्मक एकताको पनि अभाव देखिन्छ र राजसंस्थाको एजेन्डामा आकर्षण देखे पनि राजावादी नेताहरू आशा लाग्दा नभएको कारणले अब आन्दोलन चर्किँदैन कि भन्ने लगायतका जुन आशंकाहरू गरिएको छ, यसमा आंशिक सत्यता कहीँ पनि छैन वरिष्ठ अधिवक्ताज्यू।
होइन, यसलाई सकारात्मक रूपबाट लिनुपर्छ। तपाईँले एकछिनलाई मान्नुहोस् न, सानो बच्चा चाहिँ त्यो बाहिर घाममा हिँड्दै रहेछ, कुद्दै रहेछ, अनि त्यहाँबाट बाबु त्यो नदौडी ठेस लाग्छ, अनि त्यहाँ लड्लास् रगत आउँछ, त्यहाँ ठोकिएर दाँचा झर्ला नि भनेर आमा बुवाले भन्नुभयो भने त्यो बच्चाको लागि हित भयो कि अहित भयो? अब उसलाई त कुद्न त मन छ नि, होइन लडिन्छ ठोकिन्छ। यसै कारणले अहिले जुन चासो छ त्यो चासो सकारात्मक हो।
हो, होइन, पुरानो ढर्राको भयो आन्दोलनको शैली पनि व्यवस्था उल्टिन सक्छ भन्ने जनतामा विश्वास जगाउनै सकेनन् राजावादीले भन्ने कुरा।
हो, होइन, जनतामा विश्वास जगाउन सकेनन्, सके भन्दा पनि अहिले जे जति भएको छ त्यसलाई सकारात्मक रूपबाट लिएर जाने, तर यो पर्याप्त होइन एक। र फेरि पनि म एउटा तपाईँको जिज्ञासासँग सहमत छु, पात्र र प्रवृत्ति चाहिँ परिवर्तन हुनुपर्छ।
हजुर।
होइन भने युग सापेक्ष आफूलाई ढलाएर लिएर जानुहोस्।
हो।
अहिले तपाईँहरू जो जो नेतृत्वमा हुनुहुन्छ, होइन भनेदेखि ठिक छ, तपाईँलाई हामी आदर मर्यादा सम्मान जे गर्छौँ। अब जस्तै भन्नुहोस् न, हिजो आमा बुवाले एउटा सानो बच्चा पैदा गर्नुभयो भने त्यसको राजसिंहान पुछ्ने काम आमा बुवाले गर्नुहुन्छ। तर जब अब बच्चा ठुलो हुन्छ अथवा छोरो नाति पनाति ऊ पनि बुवा हुन्छ, अनि हजुरबुवा भएको त हजुरबुवाको नाकबाट त अब फेरि राजसिंहान निस्किन थाल्छ नि।
हो।
हिजो तिमी बच्चा हुँदा जसरी आमा बुवाले राजसिंहान पुछ्नु पर्थ्यो, आज तिमी जवान भएपछि आमा बुवा वृद्ध हुनुभयो, अब राजसिंहान पुछ्नुपर्छ। अब उहाँहरूको राजसिंहान पुछ्नका लागि युवा पुस्तालाई अगाडि चाहिँ बढाउनुपर्छ, यसमा विवाद छैन।
हजुर।
होइन भनेदेखि शरीरले, शक्तिले, सामर्थ्यले नभ्याउने पनि हुनसक्छ, तर यसको मतलब आन्दोलन शिथिल भयो, एकछिनलाई मान्नु शिथिल भयो, विचार शिथिल भयो कि भएन?
हजुर।
विचार त छ, त त्यो विचारलाई क्रियान्वयन गर्नका लागि त तपाईँ क्रियाशील त हुनु पर्यो नि। होइन आन्दोलन शिथिल भयो, अब हामी राजावादीको के हुन्छ होला र भने यिनीहरूले गरेनन्, म उनीहरूलाई गाली गर्ने, म चाहिँ के गर्ने त? त्यसकारण मेरो आफ्नो पनि क्रियाशीलता चाहिन्छ। मेरो क्रियाशीलतालाई समाजले रुचायो भने अब कमलजी केशरजी नै किन खोजिरहनु पर्यो, राजेनजी नै किन खोजिरहनु पर्यो? मै हुन सक्छु, उही हुनसक्छ, त्यही हुनसक्छ। तर उहाँहरूको बिचमा कुनै प्रकारको मिसअन्डरस्ट्यान्डिङ भयो, अब राजावादी आन्दोलनै तुहिने भयो भनेर भन्ने हो भने त उनीहरू मिसअन्डरस्ट्यान्डिङ हुने बित्तिकै तपाईँ त राजावादी आन्दोलनमा हिँड्न त तयार हुनुहुन्न रहेछ नि, तपाईँको चाहिँ के तागत त? त्यसैले मिसअन्डरस्ट्यान्डिङ भयो आफू हिँड्नुपर्छ। यसै कारणले राज्य सत्ता भनेको त्यति सजिलो विषय हो।
होइन, वरिष्ठ अधिवक्ताज्यू, यस्तो अहिलेको पुस्ताले नचिनेका 87 वर्षीय महेन्द्रकालीन नेतालाई नेतृत्वको भारी बोकाइनु, अब राजावादीहरूले राजसंस्था पुनर्स्थापना पछिको मार्गचित्र के हो त त्यो पनि प्रस्तुत गर्न नसक्नु, राजावादीहरूले भिड जुटाउने क्षमता भएका दुर्गा प्रसाईलाई खोरमा पर्नु, रविन्द्र मिश्रहरूलाई थाक्नु लगायतका यी विषयहरूले गर्दाखेरिमा अब आन्दोलन चर्किँदैन कि अब पछि राजा आइसकेपछि के हुन्छ भन्ने मार्गचित्र पनि प्रश्न भएन भन्ने कुरा जो आइरहेको छ।
होइन होइन, त्यसो गर्नु हुँदैन। मेरो चाहिँ रायमा यो नानी पाउनु कहिले कहिले, कोक्रो बुन्नु अहिले भन्छन् कि। एउटा हामी नेपालमा राज संस्था आवश्यक छ भन्ने कुरामा हामी सहमत हुन्छौँ भने राजावादी त राज संस्था आवश्यक छ भन्ने कुरामा सहमत हुँदै हुनुहुन्छ, तर जो अहिले गणतन्त्रको पक्षधर शक्तिहरू हुनुहुन्छ उहाँहरूलाई पनि त, उहाँहरूको लागि पनि त राज संस्था त हो नि। गणतन्त्रवादीको लागि बेग्लै अनि राजावादीको लागि दुईटा शासन सत्ता त चल्दैन होला। त्यसै कारणले गर्दा अहिले राज संस्थाको मोडालिटीको बारेमा जब सम्पूर्ण नेपाली राजनीतिक शक्ति, दल भनिरहेको छैन है मैले, राजनीतिक शक्ति, त्यो राजनीतिक दल पनि हुन सक्ला, सङ्घ सङ्गठन पनि हुन सक्ला, कुनै व्याख्याता विश्लेषक विशिष्ट व्यक्तित्व पनि हुन सक्ला, उहाँहरूको बिचमा कुनै न कुनै रूपको गोल टेबल सम्मेलन आदि इत्यादि जे होला त्यसले मोडालिटी फिक्स गर्छ।
हजुर।
तर सैद्धान्तिक रूपमा राज संस्था चाहिन्छ कि चाहिँदैन अहिले त्यति। र अर्को कुरा म तपाईँलाई निवेदन गरौँ,
हजुर।
धेरैचोटि भनेको छु, अब कुरा यो पर्छ नभनिकन हुँदै हुँदैन।
हजुर।
यो 62-63मा जनआन्दोलनको समापन हुँदा मान्छेहरू समाप्त हुँदा भन्छन्, म समापन हुँदा भन्छु।
हजुर।
त्यो समापन गर्ने कुरामा पनि राजा र जनआन्दोलनकारी शक्तिको बिचमा समझदारी त भएर भएको हो। त्यो कुरा केले प्रमाणित गर्छ? 2063 जेठ 4 गतेको प्रतिनिधि सभा घोषणाको प्रस्तावनाले। त्यसमा के लेखिएको छ भने जनआन्दोलनको बलमा राजाको सहमतिमा संलग्नतामा यो प्रतिनिधि सभा पुनर्स्थापित भएको कारणले यो प्रतिनिधि सभा सार्वभौम सत्ता सम्पन्न छ भनेर लेखेको छ।
हजुर।
अब राजा र जनआन्दोलनकारी शक्ति भएर सार्वभौम संसद हुँदो रहेछ भने राजालाई तपाईँले हटाइदिनु भयो, त्यो संसद के भयो? अब सार्वभौम भयो कि भएन? अब राजा हटाउनलाई आन्दोलन भएको थियो, अब फेरि कुरा गरौँला अहिले, राजा हटाउनलाई आन्दोलन भएको थियो भन्ने हो भने त्यही प्रतिनिधि सभा घोषणा 2063 जेठ 4 गतेको प्रतिनिधि सभा घोषणाको दफा 5 ले के भन्छ भने अबदेखि राजगद्दी उत्तराधिकार सम्बन्धीको ऐन संसदले बनाउँछ।
हजुर।
त्यतिखेर चाहिँ त्योभन्दा अगाडि चाहिँ राजगद्दी उत्तराधिकारीको ऐन दरबारले बनाउँथ्यो, राजप्रसादले बनाउँथ्यो। अबदेखि राजगद्दीको उत्तराधिकारी जेठो सन्तति हुनेछ। पहिले चाहिँ छोरा मात्रै हुन्थ्यो, पहिले छोरी भयो भने त्यो हुने। राजाको व्यक्तिगत सम्पत्तिमा कर लाग्छ। राजप्रसाद सेवाका कर्मचारीहरू निजामती कर्मचारी हुनेछन्, सरह हुनेछन् अथवा निजामती कर्मचारी हुनेछन्। भनेपछि गणतन्त्र ल्याउनका लागि त सम्झौता भएको रहेनरहेछ नि, त्यो त तपाईँ मेटाउन सक्नुहुन्न। र फेरि अर्को कुरा मैले आजकल भन्ने गरेको छु, 2062-63 को आन्दोलन हुँदा र प्रतिनिधि सभा पुनर्स्थापित हुँदा नेकपा माओवादी त संसदमा त थिएन, चुनाव लड्या त होइन।
हो।
तर राजाले प्रतिनिधि सभा पुनर्स्थापित गरिदिएपछि 82 कि 83 सिट, नेकपा एमाले बराबरको सिट सङ्ख्यामा माओवादी पनि संसदमा प्रतिनिधि सभामा प्रवेश गर्नुभयो। हालाकि उहाँहरू सर्वहाराको अधिनायकवाद माओवादमा विश्वास गर्छौँ भन्नुहुन्थ्यो। तर अहिले पुष्पकमल दाहालजीहरू नेपालको राज संस्थाको बारेमा जुन अस्वाभाविक अभिव्यक्ति, अब उहाँहरूले क्षुद्रता बोल्नुभयो भनेर मैले क्षुद्र वचन प्रयोग गर्न जरुरी छैन, जुन अस्वाभाविक, अप्रमाणित र आक्रोशपूर्ण अभिव्यक्ति दिने गर्नुभएको छ, पुष्पकमल दाहालजीलाई आफै जनताको एकै भोट पनि नपाइकन प्रतिनिधि सभामा, पुनर्स्थापित प्रतिनिधि सभामा पुर्याउने राजा ज्ञानेन्द्र होइन।
हजुर। हो।
राजा ज्ञानेन्द्रले तपाईँलाई त्यो पुनर्स्थापित त्यो प्रतिनिधि सभा पुनर्स्थापित नगरेको भए तपाईँ त्यहाँ पुग्नुहुन्थ्यो। यस कारणले गर्दा राज संस्थाको मोडालिटी बारेमा जे जिज्ञासा आदरणीय पत्रकार महोदयले राख्नुभयो त्यो चाहिँ सम्पूर्ण राजनीतिक शक्ति र विचारहरूको बीचमा पहिलो कुरा चाहिँ हामी नेपाली राजालाई राष्ट्रिय एकताको प्रतीकको रूपमा मैले बुझेको चाहिँ पुनर्स्था अथवा राज संस्था आवश्यक छ भनेको हो।
हो।
तर वैचारिक हिसाबले काङ्ग्रेस, एमाले, माओवादी अथवा मधेस जे जे छौँ हामी राजनीतिक दलले, त्यो राजनीतिक दलको विचारको आधारमा होइन, राष्ट्रिय एकता अखण्डताको आधारमा। र फेरि पनि त्यही पृथ्वीनारायण शाहले भनेको कुरा प्रासङ्गिक हुन आउँछ।
हजुर।
मेरो विचार त विराज बखेतीलाई कज्याई प्रदान गर्ने थियो, जनताले कालु पाण्डे भने मैले कालु पाण्डेलाई कज्याई प्रदान गरेँ भनेपछि त्यतिखेर राजाले प्रधानमन्त्री रोज्दा हुन्थ्यो। तर राजाले के भने भने होइन, जनताले जो मान्छे भन्छ त्यो पो प्रधानमन्त्री हुन्छ भनेपछि अब अहिले पनि ज्ञानेन्द्रलाई राजगद्दीमा आरोहण गराएपछि ज्ञानेन्द्रले भनेर प्रधानमन्त्री हुने हो र नेपाली जनताले जो भन्छ त्यसले हुन्छ।
हजुर।
नेपाली जनताले कसरी भन्छन्? संविधान र कानुनको माध्यमद्वारा, निर्वाचनको माध्यमद्वारा प्रतिनिधि रोज्छन्। अनि त्यसकारण अहिले राजा यस्तो र एक थरी फेरि पनि दोहोऱ्याएर भने मैले हिजो अञ्चलाधीश भएका, कोनी के गरेका, खाएका कमाएका, बक्स्योस् बक्स्योस् भनेर हिँड्ने प्रवृत्तिहरू जे छन् त्यो प्रवृत्तिलाई मलाई लाग्छ अहिले तपाईँले जिज्ञासामा राख्नुभए अनुसार होइन, अहिले यो उमेरको कारणले अथवा इतिहासमा कहाँ भइसकेको मानिस अथवा यो 18-20 वर्ष देख्दै नदेखेको नवराज सुवेदी, अब जगमान गुरुङजी 15 गते जेठ 15 गते राजा आउँछ भनेर ज्योतिष सोतिष त भन्नुहुन्थ्यो, तर उहाँले अस्ति भनिदिनु भयो 12 गते त राजा ज्ञानेन्द्र त नारायणहिटी छिरे त भनेर।
हो। हो। हो।
राजा नारायणहिटी छिरे भने अनि जेठ 19 गते राजा वीरेन्द्रको वंश विनाश भएको कुरामा राजपरिवारका अरू सदस्यले त्यो नारायणहिटीभित्र छिरेर
हो। पूजा अर्चना गर्न पाएनन्।
दीप प्रज्वलन गर्नसम्म पनि पाएनन्।
हो। हो।
भनेपछि अब यस्ता खालका कुराले चाहिँ निराशा बढ्ने कुरा आफ्नो ठाउँमा हुन्छ मलाई लाग्छ। त्यो निराशा भयो भन्दैमा विचार र अभियानलाई छोड्ने कुरा चाहिँ आउँदैन।
हजुर। वरिष्ठ अधिवक्ताज्यू, यता राजावादीहरूले राज संस्था ल्याउनुपर्छ भनेर राजावादी बिचमै भएको चाहिँ असमझदारीका विषयहरू समाचारमा आइरहँदाखेरिमा देशको सरकार सञ्चालन गर्दाखेरिमा भरजारका विषयहरू पनि त्यस्तै आइरहेका छन्। पूर्व प्रधानमन्त्री भएको र नेपाली राजनीतिमा लामो इतिहास बनाएका माधव कुमार नेपाल अहिले पतञ्जलीको जग्गा प्रकरणमा उनी मुछिएको भन्दै अख्तियारले विशेष अदालतमा मुद्दा दर्ता गरेको छ र उहाँले चाहिँ भन्दै हुनुहुन्छ म माथि राजनीतिक प्रतिशोध भयो, केपी ओलीले मलाई पहिले सकाउन चाहन्थे, पहिले मेरो राजनीतिक करियर सकाउन केपी ओली लागेका हुन् भनेर माधव कुमार नेपालले भनिरहनु भएको छ। त्यसो त उहाँको ललिता निवास जग्गा प्रकरणमा पनि नाम मुछिएको थियो, बयानसम्म लिएन बाबुराम भट्टराई माधव कुमार नेपाललाई। यो प्रकरणलाई पूर्व प्रधानमन्त्रीमाथि लागेको मुद्दालाई यहाँले कसरी हेर्नु भएको छ?
मैले चाहिँ सकारात्मक रूपबाट हेरेको छु। पतञ्जली जग्गा प्रकरणमा अख्तियारले विशेष अदालतमा मुद्दा चलाउनुभन्दा अघि तपाईँ अख्तियारमा त्यो विषयमा बयान गर्न त जानुभयो त, तपाईँ संलग्न हुनुहुन्न थियो, किन बयान गर्नुभयो?
हो।
बयान गरेपछि त अब तपाईँ कसुरदार हो कि होइन भन्ने कुराको बारेमा अख्तियारले कसुरदार देख्यो होला, मुद्दा चलायो। अब विधिको शासनको कुरा गर्नुहुन्छ। विधिको शासन भनेको तपाईँ प्रधानमन्त्री भएको मान्छेलाई नलाग्ने हो होइन भने अदालतमा तपाईँमाथि मुद्दा चलेको छ भने तपाईँ निर्दोष हुनुहुन्छ भने अदालत छँदैछ नि, तपाईँलाई त्यो अदालतसँग विश्वास छ कि छैन? अथवा विश्वास र अविश्वासको प्रश्न होइन। त्यसो त राज्यको निरङ्कुशता अर्थमन्त्री विष्णु पौडेलको छोराले पनि त ललिता निवासको 8 आना जग्गा लिए खाए अनि पछि फिर्ता गरे अनि मुद्दा नचलाएको त भनेका छन्।
हो। हो।
भुटानी शरणार्थीवाला कुरा कतिचोटि कुरा गर्ने,
हो।
अनि त्यसै गरेर बाँसबारी छाला जुत्ता अनि बाल मन्दिरको जग्गा अथवा प्रकाशमान सिंहजीकै दिदीहरू भएर जे जे गरिराख्नु भएको छ।
हो
को चाहिँ बाँकी छ? होइन भनेदेखि अहिले भिसा प्रकरण हेर्नुहोस् त, भिजिट,
हो, भिजिट भिसा प्रकरणमा गृहमन्त्रीलाई सरकारले बचाएको छ भन्ने प्रतिपक्षको आरोप छ।
अब एकैछिन भिजिट भिसा यो के बोल्छन् यो देशका राजनीति गर्ने मान्छे मलाई थाहा छैन। भिजिट भिसा प्रकरणमा सरकारले अथवा प्रधानमन्त्रीले रमेश लेखकजी निर्दोष हुनुहुन्छ भन्नुभयो।
हो,
अब
प्रधानमन्त्रीज्यूले नै भन्नुभएको छ।
अनि पतञ्जली घटनामा माधव नेपालजीलाई मुद्दा चलाउनु भएको छ। अनि जसको बारेमा मुद्दै चलेको छैन त्यो मान्छे निर्दोष कसरी हुन्छ? तपाईँ जब न्याय निरूपण गर्ने ठाउँमा पुग्नुहुन्छ तब न दोषी र निर्दोषी थाहा हुन्छ। तपाईँ छानबिनै गर्न नदिएर निर्दोषी भन्नुहुन्छ, तपाईँ अदालत हो। अब प्रधानमन्त्रीजीले त्यो किन भन्नुहुन्छ? दिनको 50 लाखको तलमाथि हुने अपचलन हुने गतिविधिमा त्यो सरकारको प्रधानमन्त्रीको चाहिँ जिम्मेवारी छ कि छैन?
हो
किनभने तपाईँको सरकारको गृहमन्त्री अनि नेपाली काङ्ग्रेसको तर्फबाट आएको होला, तपाईँहरू नेपाली काङ्ग्रेस र एमाले भएर सरकार बनाउनु भएको छ, जो भिन्न राजनीतिक विचारधारा राख्नुहुन्छ।
हो
तपाईँहरू सत्ता दोहनका लागि त बस्या हो नि, सिद्धान्त मिलेर त होइन। अब 84को चुनावमा त एकले अर्कालाई सहयोग गर्दैनौँ 50 चोटि भन्नु नै भएको छ।
हो
यसै कारणले माधव नेपालजी मात्रै होइन, अग्नि सापकोटाको
हो
घटना के नि, तपाईँहरूले जनयुद्धद्वारा हामीले यो राज्य व्यवस्था परिवर्तन गर्यौँ भन्नुभयो, तर तपाईँको जनयुद्ध भनेको त हत्या र अपहरण पो रहेछ त। तपाईँकै गणतन्त्रको सर्वोच्च अदालतले त तपाईँहरूमाथि कर्तव्य ज्ञान कुरामा छानबिन गर्नुपर्छ, त्यो जाहेरी दरखास्त लिनु अर्जुन लामाको श्रीमतीले जे भन्नुभएको छ भन्ने कुरा आएपछि
हो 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 उत्प्रेषण आदेश जारी गरेको छ।
यता माओवादीहरू कर्तव्य ज्ञान मुद्दामा उत्प्रेषणको आदेश जारी गरेको छ, अब छानबिन र कारबाही हुनुपर्ने। यता अर्को वामपन्थी माधव कुमार नेपालजी पतञ्जली योगपीठका लागि जग्गा प्रकरणमा हुने, अनि गिरिबन्धु टी स्टेटको लागि केपी शर्मा ओलीजी चाहिँ जिम्मेदार हुनुपर्ने कि नपर्ने?
हो
त्यसै गरेर सत्यनिरूपण तथा मेलमिलाप 17,000 उजुरी अथवा जो जो मान्छेहरू मारिएका छन् त्यहाँ परेका उजुरीमा, त्यसमा पुष्पकमल दाहालजी जिम्मेवार हुने कि नहुने? यसै कारणले पनि सुरुमा हामीले जे छलफल प्रारम्भ गऱ्यौँ, देशमा राष्ट्रिय एकता, अखण्डता, स्वाधीनताको प्रतीकको रूपमा राज संस्था चाहिने रहेछ।
हजुर
आखिर त कोही पनि चोखो भएन। बालकृष्ण खाँडजी त्यही मुद्दामा तारिकमा हुनुहुन्छ, टोपबहादुर रायमाझीजी जेलमै हुनुहुन्छ।
हो हो
होला, अब सबुत प्रमाणले केही देख्यो होला, केही देखेन होला, केही गर्यो होला, केही गरेन होला, तर तपाईँहरू आफूले अनुमति दिएर चैत 15 गते कोटेश्वर तिनकुनेमा राज संस्थावादी शक्तिले प्रदर्शन गर्दा गोली बन्दुक र बारुद हानेर मान्छेलाई तबाह बनाएर मार्नुहुन्छ, अनि मुद्दा चाहिँ बन्दुक र गोली बारुद बिनाका निरीह नागरिकहरूलाई लगाउनुहुन्छ। कतिन्जेल ठिक नै भने।
हजुर। वैष्णव अधिवक्ताज्यू, माओवादीका नेता त्यसैगरी पूर्व सभामुख अग्नि सापकोटाको विषयमा चाहिँ गृहमन्त्रीको विषयमा सदन खुलाउने विषयमा माओवादीले यो साटफेर गर्यो कि मोलमोलाई गर्यो कि भन्ने विषय पनि चर्चामा छ अहिले। किनभने अग्नि सापकोटालाई माओवादी जोगाउन चाहन्छ र गृहमन्त्रीलाई चाहिँ राजीनामाको विषयमा माओवादीले जुन सदन नै अवरुद्ध गरेको छ, सदन खुलाउन दिएको छैन, त्यसमा माओवादी अलिकति लचक देखिएको छ। कतै मोलमोलाई अब सत्ता राजनीतिमा भर्जारा काण्डमा मोलमोलाई हुन्छ भन्ने नेपालको राजनीतिक नजिर देखिन्छ, त्यस्तो भयो होला भनेर आशंका गर्ने ठाउँ छ कि छैन?
म चाहिँ यस्तो कुराहरूसँग अलिकति आक्रोशपूर्ण मेरो यसमा अभिव्यक्ति छ।
हजुर भन्नुहोस् न।
अहिले अग्नि सापकोटा सम्बद्ध मुद्दामा उत्प्रेषणको आदेश जारी गर्ने को हो?
हो
सर्वोच्च अदालत।
हो।
सर्वोच्च अदालतले दिएको आदेश कार्यान्वयन गर्नलाई तपाईँ र मेरो बिचमा राजनीतिक सौदाबाजी भएर टुङ्गिन्छ? मलाई त्यो यस्तो कुरा विश्वासै सुन्न पनि मन लाग्दैन साँच्ची भन्ने हो भने।
हजुर।
र फेरि यो अहिले सत्ताको लेनदेन हो कि कोनी के हो कि भने अहिले माधव नेपालजीलाई जे मुद्दा लगाइएको छ त्यसले उहाँलाई 13 वर्षसम्म कैद हुन सक्छ।
हो।
अब तपाईँ 2, 4, 6 महिना वर्ष दिनको लागि सत्ताको ताबेदारी साबेदारी गरेर के गर्नुहुन्छ? कानुन त्यही हो। भोलि कानुन नयाँ बनाउनु होला, अपराध लाग्दाको कानुन त त्यही छ नि। यसै गरेर अब यो रमेश लेखकजीवाला जे प्रश्न छ
रमेश लेखकलाई सरकारले बचाइराखेको छ नि वरिष्ठ अधिवक्ताज्यू। प्रधानमन्त्रीज्यूले राजीनामा दिनु पर्दैन, सदनमै आएर म चित्त बुझ्ने गरी जवाफ दिन्छु भनेर गृहमन्त्री भन्दै हुनुहुन्छ।
त्यसैले यदि मैले अघि पनि भने, यदि त्यो कुरामा म गृहमन्त्रीको मात्रै कुरा गर्दिनँ, त्यो कुरामा सरकारको जिम्मेवारी हुनुपर्छ कि पर्दैन? दिनको 50 लाखसम्म नेपाली जनता ठगी भएको कुरामा यो देशको राज्यले जिम्मा हुनुपर्छ पर्दैन? रमेश लेखकको कुरा गरिरहेको छैन मैले, प्रधानमन्त्रीको जिम्मेवारी हो कि होइन? म प्रधानमन्त्री, मेरै गृहमन्त्रीले गरेको कुरा होइन, त्यो गृहमन्त्री जिम्मेदार हुनु पर्दैन भनेपछि गृहमन्त्री र मेरो बिचमा तलमाथि त केही छैन, त्यो त्यतातिर सोच्ने कि नसोच्ने? र फेरि तीर्थराज भट्टराई भन्ने जो व्यक्तित्व हुनुहुन्छ, यो 50 लाखवाला अथवा यो भिजिट भिसा प्रकरण बाहिर आउँदा नआउँदा हतार हतार उसलाई किन सरुवा गर्नुभयो?
हो।
तपाईँको संलग्नता थिएन भने, अथवा तपाईँको संलग्नता थिएन भने त्यो काम कार्यवाही जे हुन्थ्यो चलिराखेको हुन्थ्यो, उसलाई गर्न त्यहीँबाट अख्तियारले गिरफ्तार गर्थ्यो, कारवाही गर्थ्यो, जे जे गर्थ्यो। अनि यो तपाईँको क्रियाले के देखाउँछ?
हजुर।
र फेरि अहिले भन्नुहुन्छ एउटा कर्मचारीले गल्ती गर्दैमा मेरो यो जान्छ र आदि इत्यादि। कर्मचारीले तपाईँले मन्त्रीले दिएको आदेश, प्रधानमन्त्रीले दिएको आदेश मानेन भने पनि कर्मचारीलाई अनुशासनको कारवाही हुन्छ, तपाईँ निकाल्नुहुन्छ।
हो।
अनि कर्मचारी चाहिँ तपाईँको ताबेदार हुनुपर्ने, कर्मचारीले गरेको कामको जस अबजस चाहिँ तपाईँले नबोक्ने। कसका कर्मचारी हुने? नेपाल सरकारका होइनन्। अनि कर्मचारीले गरेको कुरामा मलाई दोष लगाउने, त तपाईँ दोषी हुनुहुन्न भने अहिले रमेश लेखकजी निर्दोष हुनुहुन्छ भनेर किन भने त?
हजुर।
तपाईँहरूले भन्नुभएको छ, हामीले भने होइन। यस कारणले गर्दा यो अहिले संसद चल्नु र खुल्नुमा यो पाप चाहिँ, यो अपराध चाहिँ टर्छ भन्ने मलाई लाग्दैन।
हजुर। हजुर। अब यस्तो किसिमको विषय आएको छ, प्रधानमन्त्रीज्यूले चाहिँ झोले शब्दलाई ब्रान्डिङ गर्नुभएको छ। अहिले सामाजिक सञ्जालमा नेकपा एमाले म झोले हो भन्ने शब्दलाई ब्रान्डिङ गर्न खोजेको छ। प्रधानमन्त्रीज्यूले पनि पछाडि नेपालको नक्सा छ, सूर्यचन्द्रको चिन्ह छ, घाम लागेको जस्तो चाहिँ तस्बिर देखिन्छ, प्रधानमन्त्रीज्यू नमस्कार गर्दै हुनुहुन्छ, तल लेखिएको छ राजावादीहरूलाई भनिएको यो चाहिँ एउटा सामन्ती परिवारको दास बन्नुभन्दा चाहिँ देशमा परिवर्तन र विकासको झोला बोकेर हिँड्नु कयौँ गुणा उत्तम चरित्र हो, झोले भनियो भन्दैमा सत्य अगाल्न हामी छाड्दैनौँ भनेर जुन प्रधानमन्त्रीज्यू भन्दै हुनुहुन्छ, यसलाई कुन रूपमा हेर्नु भएको छ वरिष्ठ अधिवक्ताज्यू?
यो प्रधानमन्त्रीज्यूको झोलामा ललिता निवास पनि त्यहीँ छ, अहिले गिरिबन्धु पनि त्यहीँ छ, अहिले हामीले भन्यौँ त्यो पतञ्जलि पनि त्यही प्रधानमन्त्रीकै झोलामा छ, अग्नि सापकोटाजीको त्यो अर्जुन लामा हत्याको प्रकरण पनि त्यही झोलामा छ, 60,000 नेपाली जनता मारी, 17,000 नेपाली जनता मारेका त्यो अपराधी जो जो हुन् त्यो पनि त्यही उहाँहरूकै झोलामा छ। भनेपछि त्यो झोला छोड्यो भने त उहाँहरू त बर्बाद हुने भयो नि। तर त्यो झोलामा नेपालको राष्ट्र, राष्ट्रिय एकता, नेपाली जनताको सद्भाव अनि नेपाल फ्रड भनेर अमेरिकन राष्ट्रपतिले जे भन्नुभएको छ त्यो फ्रड पनि उहाँहरूकै झोलामा छ, त्यहीँबाट आएको रहेछ यो गणतन्त्र अथवा धर्मनिरपेक्षता भनेर।
यो
अनि पशुपतिको सुनको जलहरीको काण्ड पनि त्यही झोलामा। कति छन् ती झोलामा भने यत्रो झोला बोक्दा बोक्दै अहिले अख्तियारले एउटा झोलाको एउटा सानो कुरा माधव नेपालजीको कुरा बाहिर ल्याइदियो। यति नै हो, होइन भने त यिनै प्रधानमन्त्रीजीको बारेमा कम्बोडियाको ब्याङ्कमा 81 करोड डलर राखेको छ भन्ने कुरा पनि अब त्यही झोलामा होला।
हो।
यस कारणले गर्दाखेरि त्यो झोलामा राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुता हामीले नेपाली जनताको यो गर्न पायौँ भन्ने त्यो उहाँहरूको झोलामा त राष्ट्रिय परिचय पत्र पनि होला नि। जुन राष्ट्रिय परिचय पत्र बनाउँदा नेपालीले आफ्नो राष्ट्रिय पहिचान टोपी फुकाल्नुपर्छ, बिहा गरेको केटी मान्छेहरूले सिन्दुर चुरा पोते धागो सबै फुकाएर विधवा सर फोटो खिच्नुपर्छ अनि राष्ट्रिय परिचय पत्र हुन्छ, त्यो पनि त्यही झोलामा होला।
हो। हो।
अनि नेपालको राष्ट्रभाषा देवनागरी लिपिमा नेपाली भाषा हुनेछ भनेर संविधानमा लेख्नु भएको छ। त्यो गाडीमा हेर्नुहोस् त, त्यो नम्बर प्लेटमा कहीँ नेपाल देख्नुहुन्छ, नेपाली देख्नुहुन्छ, त्यो सबै त त्यही झोलामा छ।
हो। हो।
यस कारणले गर्दाखेरि यही तपाईँहरूको झोले प्रवृत्तिसँग अनि जनताले राज संस्था खोज्या।
तर राज संस्थालाई एउटा सामन्ती परिवारको दास हुनुभन्दा देशमा परिवर्तन र विकासको झोला बोकेर हिँड्न चाहिँ कयौँ गुणा उत्तम चरित्र हो भन्नुभएको छ उहाँले।
अब फेरि सामन्ती परिवारको दास भने अहिले नेपाली जनता मैले सम्झिएसम्म तीनवटा परिवारको दास छ। विद्यादेवी भण्डारीजी राष्ट्रपति हुनुभयो र उहाँ पदमुक्त भएपछि उहाँलाई राष्ट्रपतिको हैसियतले आजीवन राज्यले सुविधा दिएको छ।
हो।
त्यो सुविधाको कर म राजसंस्थावादीले पनि तिरेको छु, तर उहाँ एमाले भर्ना हुँदा जाँदै हुनुहुन्छ। त्यो एउटा परिवार पाल्नु पर्यो नेपाली जनताले विद्यादेवीजीको। त्यसै गरेर रामवरण यादवजी पनि राज्य कोषबाट सुविधा खानुहुन्छ, घर भाडा समेत लिनुहुन्छ, लिनुहुँदो रहेछ, अनि त्यसलाई पनि आजीवन पाल्नु पर्यो नेपाली जनताले। नन्दकिशोर पुन्जी त्यसलाई पनि पाल्नु पर्यो। राजा एउटा राजा भयो भने कमसेकम त्यो 25 वर्ष राजा होला। 25 वर्ष राजा हुँदाखेरि एउटा मान्छे राजा भयो, एउटा परिवारको व्यक्ति भयो भने राष्ट्रपति कतिवटा हुन्छन्? 5वटा। 5वटा राष्ट्रपति होइन, 5वटा उपराष्ट्रपति पनि हुन्छन्। राजाको त उपराजा पनि हुँदैन। अनि तिनीहरूलाई त्यो 10वटा परिवार तपाईँले जुन 25 वर्षमा आजीवन पाल्नुपर्छ, कतिवटाको तपाईँ झोले हुनुहुन्छ प्रधानमन्त्रीजी?
हजुर।
यस कारणले गर्दाखेरि सामान्ती कोनी के भन्ने कुरा नगर्नुहोस्,
सामन्ती परिवारको दास।
सामन्ती परिवारको कुरा नगर्नुहोस्। यी सबै राष्ट्रपतिहरूलाई जुन नेपालको ढुकुटीबाट, नेपाली जनताको करबाट तपाईँहरूले जे पाल्नुहुन्छ, यो कालान्तरमा भोलि यिनीहरूलाई भत्ता र सुविधा दिँदा दिँदै देशको बजेट समाप्त हुन्छ।
हजुर। अब बालेन शाहको कुरा गरौँ अन्तिममा। महानगरमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई पनि एक्लो बनाइँदैछ। बालेन शाहलाई प्रमुख प्रशासनिक अधिकृतले सँग चाहिँ उहाँको पानी बारबारको विषय आएको छ। उपमेयर भनेकी सुनिता डङ्गलसँग पनि खटपट छ। वडाध्यक्षहरू अधिकांश बालेनको विपक्षमा छन्। महानगरपालिकाभित्रै अल्पमतमा बालेन छन्। अधिकांश कर्मचारीहरू पनि उहाँको कामप्रति असन्तुष्ट छन् भन्ने विषय आएको छ। दाहिने हात मानिएका राजु पाण्डेलाई निलम्बित गरियो। अब बालेन शाह पनि महानगरबाट एक्लो भएको विषय पनि अहिले बाहिर आइरहेको छ।
अब त्यसैले जो नेपाली जनताले उहाँलाई मतदान गरे, त्यो नेपाली जनता जसले उहाँलाई मतदान गरेका थिए त्यो विवेकपरक ज्ञानसम्म क्षमतासम्म थियो भने अहिले बालेनजीको पक्षमा त्यो मतदाता अथवा त्यो काठमाडौँका नेपाली नागरिकहरू उहाँलाई बचाउ गर्नका लागि किन तयार देखिँदैनन्?
हो।
त्यसैले सङ्घे शक्ति कलियुगे भने जस्तो कलियुगमा शक्ति भनेको सङ्घ हो। सङ्घ भनेको अब राजनैतिक दल होला अथवा कुनै एउटा सङ्गठन होला आदि इत्यादि होला। त्यसै कारणले बिना सङ्घ शक्ति सङ्गठन तपाईँ जे भएर आउनुभयो र गर्दा गर्दा तपाईँले मेरो बालेनजीसँग व्यक्तिगत चिनजान पनि छैन, मैले फोटोमा देखाए मात्रै हो, म जान्दिनँ पनि। तपाईँको आफ्नो श्रीमतीजी बिरामी भएर अथवा जे होस् प्रसव वेदना अस्पताल जाँदै गर्दा ट्राफिकले गाडी रोकेर को छ भनेर सोद्धा तपाईँ त्यो सिंहदरबार जलाउँछु यो ऊ गर्छु भन्ने जुन उग्रता उद्दण्डता तपाईँले पाल्नु भएको थियो त्यसबाट जनता विमुख भए।
हो। हो। हजुर।
र तिनकुने घटनालाई लिएर तपाईँले निर्मल निवासलाई किन चिठी लेख्नु पर्यो? कार्यक्रम अरू राजनैतिक दल सङ्गठनहरू, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका दल सङ्गठनहरूले गरेका थिए। त्यस कारणले गर्दाखेरि अब राज्य सत्ता अथवा पदीय मर्यादा दायित्व निर्वाह गर्न सकिएन भने त्यही पदले पनि खान्छ। माधव कुमार नेपालजीको त हामीले सुरुमै कुरा गरिहाल्यौँ, त्यस्तो पनि अवस्था हुन सक्छ।
हजुर।
यसकारण पदको मद सीमा शालीनतासँग प्रयोग त गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर। अब तपाईँ न्यायालयमै लामो समय काम गर्नुभएको हिसाबले शम्भु थापाको विषयमा यहाँलाई जानकार नै हुनुहुन्छ होला। शम्भु थापा जब माधव कुमार नेपालमाथि पतञ्जलीको जग्गा प्रकरणमा नाम उठेपछि उहाँको पार्टी कार्यालयमा शम्भु थापा पुग्नुभयो, वरिष्ठ अधिवक्ता। त्यहाँ उहाँले पत्रकारलाई गरेको दुर्व्यवहारको विषयमा अहिले सामाजिक सञ्जालमा यो विषय पनि बहसको विषय बनेको छ, किनकि उहाँले क्यामेरा चलाएका पत्रकारको क्यामेरामाथि मोबाइलले हान्नु भएको छ र अलि अश्लील शब्द बोल्नुभयो। अलिकति लोकतान्त्रिक पद्धतिमा यत्रो न्यायालयमा काम गरेको व्यक्तिले यो किसिमको शब्द बोल्नु हुन्थेन कि भन्ने बहस पनि उठ्यो। यसलाई कसरी हेर्नु भएको छ?
यो जे रूपमा सार्वजनिक रूपमा बाहिर आएको छ, यदि त्यो सत्य हो भने त्यो एउटा वरिष्ठ अधिवक्ता भएर एउटा स्थापित भएको देश दुनियाँले जाने चिनेको व्यक्तित्वलाई शोभनीय कार्य चाहिँ होइन। यसमा योभन्दा बढी मेरो टिप्पणी छैन।
यति मात्रै हो?
मैले भने नि, यो जे कुरा आएको छ सार्वजनिक रूपमा, यदि यो सत्य हो भने जुन व्यक्तित्वबाट यो काम कार्यवाही भयो, यो आम सञ्चारका लागि, मुलुकका लागि र न्याय क्षेत्रका लागि पनि शोभनीय विषय चाहिँ होइन, यदि यो सत्य हो भने।
हजुर। हो। हस्, समय र संवादलाई धन्यवाद।
हस्, धन्यवाद।